किन गाह्रो?
माइक वाला छैन? माइक कहाँ छ? एउटा माइक लियो हेर्नु त, एउटा केटालाई लगाइदिनु न। हाम्रो प्रहरी दैवी प्रकोपमा जाने, ट्राफिक खै ट्राफिक ब्लक, अनि त्यसपछि सञ्चार समुदायमा जाने, भिड नियन्त्रणमा जाने, हतियार टोली, अनि सो घटनास्थल हो त्यहाँ लिएर बस। यसरी हातमा यसरी समातेर, यसरी यसरी समातेर, हो अगाडि अगाडि छ, अलि अलि अलिक माथि लैजा, माइक माइक तलको तलको हो, अलिक तल तल जा, हो यसरी।
Papa 20 Papa 20 November kilo. एकजना ट्राफिक 10 बजे यता कार्यालयमा पठाउने भनेको अहिलेसम्म आउनु भएको छैन है। तुरन्त पठाउने व्यवस्था मिलाउनु।
खै सर, खै सर, सर अगाडि आउनु, सर अगाडि आउनु। कति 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 यो कुन स्कुलको विद्यार्थी रे?
बाल मन्दिर माध्यमिक सर।
खै यता अगाडि आउनु न, खै हजुर एकजना मात्रै हो, शिक्षक अगाडि आउनुहोस् न,
मिस।
हेलो हेलो, कार्यक्रम अन्तर्गत प्रहरीसँग एक दिन भन्ने हामी कार्यक्रम राखेका छौँ। यसमा विद्यार्थी भाइ बहिनीहरूलाई हामीले प्रहरीको कार्यालयमा के के गतिविधि हुन्छ, कसरी कुनै घटना घट्यो भने उजुरी कसरी पर्छ, अनि साझेदारी भएर तपाईँको घरमा हुने अपराध, समाजमा हुने अपराध, स्कुलमा हुने अपराध, कलेजमा हुने अपराध कसरी नियन्त्रण गर्छौँ भन्ने हामी विषयमा तपाईँलाई हामी सबै अवलोकन गराउनेछौँ। र अन्तमा विद्यार्थी हामीले तपाईँहरूलाई सबै शाखा घुमाइसकेपछि त्यसपछि हामी त्यहाँ प्रतिक्रिया तपाईँहरूको पनि हामी प्रतिक्रिया लिन्छौँ र त्यो अनुसार बढ्छौँ। आज प्रहरीसँग एक दिन भनेको कतिपय भाइ बहिनीहरू अहिलेसम्म यहाँ प्रहरी कार्यालयमा पनि आउनु भएको छैन र त्यो देख्नुहुनेछ र तपाईँहरूलाई आफूलाई अनुभव कस्तो लाग्यो त्यो अनुसार तपाईँहरूले आफ्नो प्रतिक्रिया पनि दिनुहुनेछ। र तपाईँहरू गर्नलाई बधाई छ, हामीले मौका दिनुभयो। अब हामी सबैलाई एकैचोटि नगरेर ग्रुप ग्रुपमा हामी बाँड्छौँ। त्यहाँ यो घुमिसकेपछि कोही कोही भाइहरूलाई हामीले ब्याडमिन्टन पनि त्यहाँ त्यो राखिदिएका छौँ त्यसलाई खेल्नलाई। एकछिन उहाँ पनि त्यो इन्टरटेनमेन्ट गर्नुहुनेछ। त्यसपछि हाम्रो चाहिँ त्यहाँ एउटा समापन कार्यक्रम हुन्छ, त्यसपछि समापन सकिनेछ है त, ठिक छ। ल अब हामीले ग्रुप ग्रुप गरेर ए ल ल ल अब तपाईँहरू ल अलि अलि अगाडि आउनुहोस् त, तपाईँहरू यता आउनुहोस् त, ल यता आउनुहोस् ल, सबै आउनुहोस्। अब हामी चाहिँ यहाँ हामीले प्रहरीका केही रूपहरू हामीले देखाएका छौँ। यसमा रहेका अभियुक्तलाई पनि यसले सुरक्षा गर्छ। यसले प्रहरी कार्यालयमा कसैले आक्रमण गर्यो त्यो बेला चाहिँ हामीले यो हतियार प्रयोग गर्छौँ, नभए हामी यसलाई प्रयोग गर्दैनौँ। र अब यो अर्को चाहिँ टोली छ हाम्रो, यो भिड नियन्त्रण टोली हो। तपाईँको बजारमा भिड भयो, त्यसपछि तपाईँको चाहिँ त्यहाँ आगजनी भयो, तोडफोड भयो भने त्यसलाई शान्ति सुव्यवस्था कायम गर्नको लागि हामीले यस्तो ड्रेस लाएर हामी जान्छौँ, जहाँ कि चाहिँ ऊ बस्न सकोस्, ढुङ्गा हाने हुन्छ, मुढा हाने हुन्छ, त्यसो हानेको बेलामा चाहिँ बस्न सकोस् भनेर यस्तो चाहिँ ड्रेस हामी लगाएको हुन्छौँ। र अर्को चाहिँ यो पनि भिड नियन्त्रण ड्रेस हो, यो हामीले दुई किसिमको प्रयोग गर्छौँ। अर्को चाहिँ नि तपाईँहरूको आगलागी भयो, बाढी भयो, र यसको दैविक प्रकोप चाहिँ नि हामीले प्रयोग गर्छौँ। कोही डुब्यो भने डोरीमा डोरी हालेर तान्ने र यस्तो ड्रेस लाएर उसले पौडिन पऱ्यो भने यसले तर्छ, अथवा नदीहरूमा समस्या भयो भने हामी यस्तो ड्रेस लाएर हामी तपाईँ गइरहेको हुन्छौँ। कोही गाडी चाहिँ नि तपाईँको खस्यो, डुब्यो, बाढमा चाहिँ बाढीमा मान्छे बगायो भने त्यस्तो रेस्क्यु गर्ने बेलामा हामीले यस्तो ड्रेस प्रयोग गर्छौँ। बुझ्नु भएको छैन? ल अब हामी सामुदायिक प्रहरी अपराध कहाँ हुन्छ? समाजमा, होइन? अनि त्यसपछि समाज जहाँ समाज बस्छ, जहाँ मानिस बस्छन् त्यहाँ त्यो समुदाय हो। त्यो समुदायमा हाम्रो के समस्या छ त?
त्यो किसिमको हामीले चाहिँ नि हेर्छौँ। यो समुदायमा तपाईँको अलिक पर जाउँ, यहाँ आउनु, यहाँ आउनु। र तपाईँलाई योभन्दा अगाडि यो घटनास्थल किट, यो कुनै पनि घटना घट्यो भने अन्य प्रमाणहरू लिफ्ट गर्नलाई यहाँ इक्विपमेन्ट छ। अहिले त्यहाँ त्यो शाखामा तपाईँलाई देखाउँछौँ हामी। यो उहाँ चाहिँ तालिम गरेर आउनु भएको छ, उहाँ सही साहब हुनुहुन्छ। के नाम तपाईँको? पूर्णबहादुर बस्ने सही साहब हुनुहुन्छ। उहाँले चाहिँ अन्य थुप्रै थुप्रै घटना, कुनै पनि मान्छेले त्यहाँ घटनास्थल, कुनै पनि अपराध भएको ठाउँलाई घटनास्थल भनिन्छ। त्यो घटनास्थलमा त्यसलाई प्रमाणहरू, यो घटना यसैले घटाएको हो भन्ने प्रमाण सङ्कलन गर्नुपर्ने हुन्छ। यो विधि विज्ञान प्रयोगशालाले यसको टेस्ट गर्छ। हामीले यो उठाएर काठमाडौँमा विधि विज्ञान प्रयोगशालामा हामी पठाउँछौँ। बुझ्नुभयो? ल, र अब यो ट्राफिक देख्नुभयो होला नि, ट्राफिकलाई। यो ट्राफिकमा बाटो हुन्छ, हेलमेट नलाउने, त्यसपछि लुती नलाउने, लाइसेन्स नबोक्ने, ब्लु बुक नबोक्ने, ओभर स्पिड गर्ने, यो ट्राफिक यो उहाँले जरिमाना काट्नुहुन्छ। यस्तो गर्नु हुँदैन भन्नुहुन्छ। सडकमा भएका अव्यवस्थित सवारी पार्किङलाई पनि उहाँहरूले ध्यान दिनुहुन्छ। यो ट्राफिक हो। यो समुदायको प्रहरी अहिले मैले कुरा गरेँ। अब यसमा हामीले स्कुलमा सम्पर्क कार्यक्रम त हामी स्कुलमा पनि, तपाईँहरूको स्कुलमा पनि आउँछौँ र समुदायमा पनि जान्छौँ। जहाँ मानिसको बस्ती छ त्यहाँ त्यो समुदाय हो र त्यो समुदायमा अपराध हुनसक्छ, घरमै पनि हुनसक्छ, अब त श्रीमान श्रीमतीको बिचमा पनि हुनसक्छ, सिनियरले जुनियर, स्कुलमा पनि सिनियरले जुनियरलाई पनि गाली गरेका हुनसक्छ, टिचरले विद्यार्थीलाई पनि गाली गरेका हुनसक्छ, हातपात गरेका हुनसक्छ र थुप्रै थुप्रै घटना घटेका हुन्छन्। त्यस कारणले समुदायसँग छलफल गरेर तपाईँको गाउँमा के छ अपराध छ त त्यो बारेमा हामी कुरा गर्छौँ र यो स्थानीय तहसँग हामी संस्थासँग हामी कुरा गर्छौँ र विद्यालयमा पनि हामी कुरा गर्छौँ। अब विद्यार्थी, आजको विद्यार्थी भोलिको भविष्य, तपाईँहरूले जुन तपाईँहरूलाई हामीले सृजनशील बनायौँ, तपाईँलाई अनुशासित बनायौँ, तपाईँलाई योग्य बनायौँ भने तपाईँ संसारमा कुनै पनि कुनामा तपाईँहरू आफ्नो काम गर्न सक्नुहुनेछ र आफ्नो इमेज बनाउन सक्नुहुनेछ र तपाईँहरूको दायित्व रहन्छ। तपाईँ बाटोमा हिँडिराख्दा, तपाईँको घरमा बसिराख्दा कोही अपराध दिन देखाउनु, अब पटक पटक यो कार्यक्रम हामी गर्छौँ र गाउँ गाउँमा पनि हामी त्यो विद्यालयलाई पनि चौकीमा थानामा हामी देखाउँछौँ। त्यस कारणले यो कार्यक्रम गरिएको हो। र त्यस्तै गरी अब अर्को चाहिँ हाम्रो सञ्चार, यो हाम्रो कम्युनिकेसन हुन्छ। यहाँ हामी प्रहरी प्रहरी बिचमा कम्युनिकेसन हुन्छ। यो सञ्चार सेट हो, यसमा हामीले कुरा गर्छौँ एकले अर्कालाई, ल त्यहाँ अपराध भइरहेको छ, त्यहाँ तिमी जाऊ, यहाँबाट फोन आउँछ, त्यहाँ कन्ट्रोल रुम छ भित्र, त्यहाँ आउँछ कसैले र मलाई मेरो श्रीमानले मलाई कुट्नुभयो भनेर 100मा 100मा फोन गर्नुभयो भने तपाईँ देश साहब दिनुहोस् त एउटा नम्बर बहिनीलाई, एउटा त्यो 100मा फोन गर्नुहुन्छ, कसले उठाउँछ हेर्नुहोस् त, ल कसले एउटा कुरा गरौँ त, ल ल बहिनी कुरा गर त, एउटा 100मा हाल्नु त के भन्नुहुँदैछ,
इमर्जेन्सी नम्बर भनेर आउँछ, अटोमेटिक इमर्जेन्सी।
झगडा भइरहेछ के यहाँ भन्नुहोस् त, प्रहरी आउनु पर्यो भन्नुहोस् त, कहाँ पर्यो भन न, कहाँ पर्यो? नजिक नम्बर देखाउनु त, सरको मोबाइलबाट आउँछ। ए सर सुषमा, दुईजना ताली पिटिदिनुहोस् त, ताली पिटिदिनुहोस्। यसरी चाहिँ नि हाम्रो, यसरी हाम्रो सूचना आउँछ। कसैले घरमै बसी बसी हामीले मोबाइलबाट कुरा गर्नुहुन्छ उहाँहरूले, र यसरी मेरो घरमा झगडा भइरहेछ, मेरो बुवा आमा झगडा गरिराख्नु भएको छ भन्ने पनि आउँछ बालबालिकाबाट, डिस्टर्ब भयो, मेरो बुवाले जाँड खाएर आमा कुटिराख्नु भएको छ भन्ने पनि खबर आउँछ, र मेरो छिमेकीमा झगडा भइरहेको छ भन्ने पनि खबर आउँछ। त्यस कारणले प्रहरीले यो नम्बर लिन्छ, त्यहाँ नजिक प्रहरी कहाँ गएर प्रहरीले चाहिँ त्यसलाई समाधान गर्छ। त्यो ठिक छ होइन त? ल अब हामी
बिहान हामीले यहाँ अब यसो पूजाहरू गरेर आएर भाइ मेसमा हामी उताबाट छिर्छौँ, उतैबाट छिर्छौँ मेसमा, उताबाट छ उताबाट हाम्रो चियाहरू खाने क्यान्टिन।
बजाइराख बजाइराख, ए बजाइराख बजाइराख बजाइराख।
निवेदन दिनुहुन्छ, त्यही निवेदनको आधारमा हामीले छलफल गराउनेछौँ।
पनि अब हामीले चाहिँ दर्ता गर्नेछौँ। हाम्रो काम कर्तव्य भनेको यी नै हुन्।
यो माथि चाहिँ हाम्रो लुगाहरू सिउने टेलर भन्छ, त्यहाँ छ।
उसलाई ऊ पनि देखाइदिनुहोस् है। सुरुमा त्यो सुरुमा आउँदा नागरिक सहायता कोष हुन्छ नि, त्यसरी गर्ने उसलाई लाने त्यसरी गर्ने। त्यो पैसा राखिदिने, मुद्दमा गरेर राखिदिने भन्नुभएको छ, बुझेनौ? अनि कारबाही अब त्यो अस्ति जसले कम्प्लेन गर्यो नि त्यसलाई एउटा लिखित लिखित के भन्नु, त्यो लिखित भए पनि कारबाही हुन्छ भने।
यतापट्टि खेल्ने, यो ब्याडमिन्टन खेल्ने ठाउँ है। यहाँ हाम्रो मोटरसाइकल पार्किङ छ। ल आउनुहोस् ल यहाँ अब हामीले छिटो जानु पऱ्यो भने हामीले छिटो जाँदाखेरि मोटरसाइकललाई पठाउँछौँ है। अनि गाडी जानुपर्ने ठाउँमा हामी गाडी पनि पठाउँछौँ, भएन भने हामी हिँडेर पनि पठाउँछौँ है। हाम्रो चाहिँ त्यो ड्युटी गर्दाखेरि कुनै घटना भयो भने त्यसरी रेस्पोन्स गरिन्छ, बुझ्नुभयो? ल
यतापट्टि बस्छ।
ल आउँछ आउँछ, पालो आउँछ, किन नआउने?